आज नि स्पेसल यहाँ च्याउ छ, धमिरी च्याउ। अचम्म कुरो के हो भने यो चाहिँ एकदम फलिरहन्छ, देख्न सक्नुहुन्छ। हिजो भर्खर टुपिया थियो हामीले कति धेरै, आज फेरि कति धेरै फलिसक्यो, देख्न सक्नुहुन्छ होइन। हेलो साथी, सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा होइन। आज चाहिँ म सिधै तल यहाँ बारीबाट भ्लग स्टार्ट गरेको छु होइन, किनभने आज चाहिँ यहाँ ट्र्याक्टर जोत्नु पनि छ बिहान बिहानै। देख्न सक्नुहुन्छ यहाँ ड्रागन फ्रुटको माथिपट्टि हो यो चाहिँ होइन। र त्यहाँ चाहिँ ड्रागन फ्रुटहरू छ, आज नि पाकेको छ मजाले ड्रागन फ्रुट, देख्न सक्नुहुन्छ। र त्यस्तो छ होइन। अब चाहिँ ट्र्याक्टर जोत्नु पर्ने छ। यहाँ मम्मी चाहिँ यता घाँस सास काट्दै हुनुहुन्छ। यो घाँस सास यो यताउति यो सबै बेरिन्छ, यसरी यस्तो बेरिन्छ भने पुरै फालीमा होइन। त्यही भएर पहिले काटेर ओरेर यो चाहिँ रेडी पार्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यस्तो छ है मर्निङ भ्यू यहाँको, चट्ट ड्रागन फ्रुट छैन, ड्रागन फ्रुटलाई हेर्नुहोस् यहाँ देख्न सक्नुहुन्छ म कहाँ आएको छु होइन। यो चाहिँ त्यही ड्रागन फ्रुटको फार्म हो हाम्रो होइन, देख्न सक्नुहुन्छ। यस्तो छ है त ड्रागन फ्रुटको बारी। ड्रागन फ्रुट चाहिँ अचम्म कुरो के हो भने यो चाहिँ एकदम फलिरहन्छ, देख्न सक्नुहुन्छ। हिजो भर्खर टुपिया थियो हामीले कति धेरै, आज फेरि कति धेरै फलिसक्यो, देख्न सक्नुहुन्छ होइन। फल्न त हिजै फलेको थियो, यो हरियो हरियो थियो, आज रातो भइसक्यो होइन। यो चाहिँ एकदम फाइदाजनक बोट हो यो चाहिँ होइन, बिरुवा हो चाहिँ। के भन्छ यस्तो चाहिँ एकचोटि रोपेपछि 2 वर्षसम्म चाहिँ फल्दैन, यो उम्रिन्छ, 2 वर्षसम्म ठुलो हुन्छ, त्यसपछि 15 वर्षसम्म फलिरहन्छ होइन। सिजनमा कतिचोटि फल्छ मम्मी यो? धेरैचोटि फल्छ सिजनमा होइन। यो चाहिँ फेरि किलोको 300 जति छ थियो अस्ति नै हामीले योभन्दा अघि लट बेच्दा, यसपालि चाहिँ कति छ होइन। फेरि यो चाहिँ राम्रोसँग फलायो भने चाहिँ दुइटै गरेर लगभग दुइटा हुँदाखेरि 1 किलो हुन्छ भने चाहिँ रुखभरि यति फल्छ, 8-10 वटा 15-20 वटा फल्छ। यहाँ लगभग कति चारवटा बिरुवा हुन्छ नि मम्मी एउटा पोला, एउटा पोला चारवटा बिरुवा हुन्छ, यस्तै 10-15 वटा पोल छ। एउटा पोला कम्तीमा नि कति 5-6 किलो फल्छ होला, एकैचोटिमा चाहिँ 5-6 किलो फल्छ होला भने, एकैचोटिमा 5-6 किलो फल्छ होइन साथीहरू, देख्न सक्नुहुन्छ यस्तो छ। एकैचोटिमा चाहिँ एउटा एउटा 5-6 किलोसम्म फल्छ यो चाहिँ। अनि फेरि फलिरहन्छ, एकचोटि मात्रै फल्दैन त 4-5 चोटि फल्छ भनेपछि त आफै अन्दाज गर्नु कति फाइदा हुन्छ यो बोटा होइन। केही गर्नु पर्छ, सुरु सुरुमा चाहिँ केयर गर्नुपर्छ, त्यसपछि पछि चाहिँ यो चाहिँ अब यो मम्मीहरूले चाहिँ पछि गर्नुहुन्छ अरे, यो जम्मै झारीहरू चाहिँ यसले घरको यताउति मकै सोकै यताउति काम भरि चाहिँ गरेको छैन, नत्र यो नि क्लियर हुन्छ होइन। र यसको मुनि चाहिँ अरू केही चाहिँ रोप्न मिल्दैन, योभन्दा होचो चिजहरू चाहिँ रोप्न मिल्छ, जस्तै अब यो खोर्सानीहरू यताउति रोप्न मिल्यो होइन। त्यसमा यस्तो छ ल, ड्रागन फ्रुटहरूको चाहिँ एकदम फाइदा छ है। अब हजुर नि रोप्ने प्लान गर्दै हुन्छ भने रोप्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ पुरै फल्या मजाले ड्रागन फ्रुट होइन, राताम्मै पुरै हिजो भर्खर टिप्या लठम्मै फल्या छ होइन। यस्तै छ साथीहरू, म चाहिँ यहाँ अब चट्ट ड्रागन फ्रुट फार्ममा छु। अब चाहिँ माथि ट्र्याक्टर जोत्नुपर्छ होइन, ट्र्याक्टर जोत्दा जोत्दै भोक लाग्यो भने यहाँ ड्रागन फ्रुट ट्याप्प टिपेर खान पनि पाइयो। ल यस्तै छ है साथीहरू, त्यही मैले चाहिँ त्यही ड्रागन फ्रुट देखाउन लागेको, त्यही एउटा अचम्म हिजो भर्खर टिपेको थिएँ, आज फेरि रेडी भइसक्यो कि अरू नै फेरि एक डोको लगभग आधी डोकोभन्दा बेसी नै हुन्छ होला आज चाहिँ होइन। त्यसो आज हिजो एक डोको रोपेर फेरि आज एक डोको चाहिँ हुँदैन, अलिक कम हुन्छ, तर हुन्छ मजाले, त्योभन्दा लगभग 50% चाहिँ हुन्छ आज नै होइन। फेरि अब भोलि एक दिन छोड्यो भने पर्सि एकै डोको हुन्छ, त्यसरी हुन्छ है। सिजन अनुसार फलिरहन्छ यो चाहिँ। अब लगातार कति 2-3 महिना फल्छ होला है, 2-3 महिना लगभग फल्छ होला होइन। ल यस्तै छ है साथी। मम्मी चाहिँ यहाँ वैशाखदेखि फल्छ, कार्तिकसम्म फल्छ अरे।
वैशाखदेखि फल्छ, कार्तिकसम्म फल्छ।
ल यस्तो छ है त, ठ्याक्क हाफ महिना फल्दो रहेछ,
महिना वर्ष।
सरी हाफ वर्ष फल्दो रहेछ साथीहरू। ल यस्तै छ है। म चाहिँ अब एकछिन माथि घर जाँदैछु होइन, त्यहाँ के भन्छ बाथरुम जानु पऱ्यो, टोइलेट। यहाँ चाहिँ के भन्छ गाउँघर हो, फेरि खुल्ला दिसा पिसा गर्न चाहिँ मान्छेहरूले गर्छन् होइन, त्यस्तो गर्नु चाहिँ हुँदैन होइन। यो म चाहिँ माथि टोइलेटै जाँदैछु होइन, घरमा माथि नजिकै घर छ होइन। त्यो सबैजनाले खुल्ला दिसा पिसा चाहिँ मुक्त गर्नुपर्छ है, गाउँघरलाई पनि सफा सुग्घर बनाउनुपर्छ, त्यही भएर बाहिर त्यस्तो गर्नु भएन है त। अब म चाहिँ घरतिर गएर ओरेर फ्रेस भएर आउँछु, टेन्सन हुन्छ। यस्तो छ है पुरै सिनेरी, यहाँ बाख्राहरू पनि टन्नै छ होइन, भँगटे पनि एकदम मजाले खरेको छ, टेन्सन हुन्छ, भयङ्कर ठुल्ठुलो।
मेरो चाहिँ फाइनल्ली ट्र्याक्टर जोति सक्यो होइन। यहाँ चाहिँ अब मामा लाउनु भएछ, यहाँ मामा जोति लाउनु भएछ, सुन्नुहुन्छ, मामा आउनु भएछ, अनिल मामा होइन, जोति लाउनु भएको। यति बाँकी हो अब सब त मैले जोतेर भएँ होइन, यति मात्रै बाँकी हो। मामा जोतीहरू तल देख्नु हुन्छ है। यस्तै छ होइन। तर पोखरी तलको बारी हो। भर्खर आउनु भयो अनिल मामा चाहिँ यहाँ त्यो माथिको ढोड लाने हुन्छ, माथि त्यहाँ घर छेउको ढोड। यस्तै छ है त गाइस। अब ट्र्याक्टर जोती फ्रेस फ्रेस भएर अब हुन्छ नि। अब हामी चाहिँ चट्ट तलबाट ट्र्याक्टर जोती माथि आइसक्यौँ। अब चाहिँ खाना खाने बेला भयो। अब चाहिँ मम्मी भाँडा माझ्दै जानुभयो, बुवा यता हात गोडा धुँदै हुनुहुन्छ है त। यहाँभित्र अब खाना रेडी हुँदैछ, खाना पस्किँदै होइन। यहाँ यता मामा आउनु भएको, अनिल मामा, यता आमा, मम्मी। के छ मामा हालखबर?
गजब।
गजब। यहाँ भात पस्किँदै हुन्छ होइन। रहेछ है त। अब यहाँ के भन्छ, आज नि स्पेसल यहाँ च्याउ छ, धमेरी च्याउ। यहाँ आमाले चाहिँ भेटाउनु भएको छ हिजो, त्यहाँ म ट्र्याक्टर जोत्दै थिएँ, टिपेर ल्याउनु भएको छ, खेतमा चाहिँ पाएन त्यो भेटा चाहिँ। त्यस्तो छ त। अब खानासाना खाएर भेटिन्छ त। अहिले खाना चाहिँ रेडी भयो कि चट्ट यहाँ फ्राई गरेर च्याउ, भात, अचार, दाल। यता मामाहरू खाँदै हुनुहुन्छ, बुवा आमा यहाँ पस्किँदै, मम्मी उता पानी थाप्दै गर्दै। यस्तै छ है। ल चट्ट खानासाना खानु पऱ्यो, च्याउ छ मजाको आज नि। अब चाहिँ दिउँसोको काम सुरु भयो होइन। टेन्सन हुन्छ अब यहाँ ढोड काट्न लाउनु भएको मामा मम्मीहरू उता ढोड काट्दै हुनुहुन्छ। म नि चट्ट लुगा फेरेर जानलाई होइन। यो कलर चाहिँ फेरि किन यस्तो भयो सोच्नु भयो होला, तर फेरि घाँटी पास्छ भनेर चाहिँ यस्तो कलर ठाडो पारेँ होइन। यति भएपछि त्यहाँ पास्दैन नि त्यतापट्टि धेरै, त्यही भएर माथि त्यो त कपाल सिक्छ होइन। त्यो यस्तै छ है त। चट्ट यहाँ फुलसुल लुगा लाएर अब यता ढोड काट्न रेडी भएर जाँदैछु होइन। अब चाहिँ यस्तै छ है त। अब ढोडसोड काटौँ गरौँ, त्यसपछि भेटौँ है त। म चाहिँ होइन तर ढोड काटी माथि अहिले चाहिँ किचनमा आएको छु होइन। मम्मीहरू चाहिँ मम्मी मामा चाहिँ काट्दै हुनुहुन्छ, म चाहिँ मम्मी मामाहरूलाई खाजा पकाइदिँदैछु होइन। त्यसमा चाहिँ यहाँ चाउचाउ बोइल गरिदिँदैछु, फ्राई चाउचाउ बनाएर बोइल गरेर चट्टै पानी निकालेर होइन, सुक्छ पनि होला। त्यसपछि चट्ट यहाँ त अन्डा पनि ल्याएको छु होइन। चट्ट अहिले बोइल गरिसकेपछि पछि चट्ट हल्का फ्राई गरिदिएर चाउचाउ बनाइदिनु लागेको छु होइन। त्यस्तै छ है त। अब म चट्ट यो बनाएर गरेर बनिसकेपछि फाइनल कस्तो देखिन्छ त्यसपछि देखाउँछु है त। म त खान्न चाउचाउहरू बाहिर केही पनि, मम्मीहरूलाई चाहिँ खाजा बनाइदिएको, मम्मी बुवाहरूलाई। यस्तै छ होइन। ल साथीहरू, मैले चाहिँ चट्टै बनाएर भ्याइदिएँ होइन। टेन्सन हुन्छ, चट्टै चाउचाउ छ, यता मम्मी अब हुन्छ, मामालाई यहाँ एक कचौरा हालेर रेडी भयो। मलाई चाहिँ यहाँ हल्का फ्राई अन्डा मात्रै खान्छु म चाहिँ। चट्ट यहाँ बनाइदियो भने मैले ठ्याक्क बनाइदिएँ है त गाइस। यस्तो छ यहाँ बुवालाई मम्मीलाई भाग लाँदैछ। म चाहिँ फाइनल्ली होइन सबैलाई खाजा खुवाइयो है। चट्ट यहाँ भाँडासाँडा माझेर उडेर आइसक्यो, टेन्सन हुन्छ यता होइन। चट्ट यहाँ भाँडासाँडा माझेर आयो अब चाहिँ चट्ट यसलाई अब चाहिँ राखेर गरेर यसै गरी अब बेलुका खानासाना पाक्छ होला, यसो चाहिँ मिल्छ है त। ल म चाहिँ अब चट्ट खानासाना खाएर रुममा आइसकेँ होइन। अब चाहिँ आजको लागि भ्लग यति नै, हेरिदिनु धन्यवाद। Thanks for watching, bye bye.